अस्ति मैले यति नै एकैछिन एक्लै कुटेको।
12 कोदो कुटाइ।
सक्दिनँ भन्छ त भनेको नि, मान्ने सक्दिनँ भन्छ नि।
हेलो हेलो, खनेर अब खनेर मल ओसारेर तयार गरेर कोपी रोप्नु पर्ने छ। कोपी रोपेर फलाएर खाएर बेचेर ध्वंस गर्नुपर्ने छ। अब म खन्नु थाल्छु ल।
किन भाइ? किन कोपी रोप्नु? बाँझोमै?
यस। काम गरियो दिनभरि, अनि साँझ साँझ चाहिँ दाजुभाइ गाउँ डुल्नु हिँड्यो, तल पुगेर आउनुपर्ने छ। खास विशेष चाहिँ के छ भने हाम्रो तल तोरी कस्तो भयो हेरेर ल आउनु पर्यो भनेर तल छ तोरी। यहाँको चाहिँ दाइको यस्तो भएछ तोरी हेर्ने। अनि निकै दिन भयो नि त म गाउँमा हराएको। अनि यसो के छ फुपा दाईहरूको भाउजूहरूको हालखबर बुझ्नु झर्दैछु ल। गाउँघरको बाँझो बाँझै बाँझो छ, बारीहरू बाँझो राखेर सहर बजार बस्ने धेरै भए अनि बाँझिएको अवस्था छ, यस्तै छ ल। ल तुपा कहाँ गएको बुढो मान्छे, बुढो मान्छे एक्लै छन् यहाँ पनि, घरमा छैन जस्तो छ। तुप्पाको गहुँ मजाले फलाएछन्, चल्दैछ। अनि गाउँबारीभित्र सन्तला छ, यता पनि सन्तला पुरै।
मुटु छ्याप्प तोडी त हेर्नै मजा आएन।
हेर्नु मजा आएन, नजिकबाट आउँछ कि
त्यहाँ गरिकन अस्ति के हो?
काट्नु होला, बिर्सिहाल्यो हामी।
हजुर छ होला।
छैन ऊ सुकिरहेको छ त टुप्पी काठ।
ए पोल्दैछ त अनि।
यो सन्तलालाई पनि खनेर मलाउनु पर्ने यसपालि। कहिले हो बुढोको गाउँ यता पनि छ रे।
को त
यहाँ चाहिँ जोतिसकेछ।
कल्पना न पुरै बिजी हुनुहुन्छ त नि, यता उता छैन त।
दाजुको बारी जोतिसक्नु भएछ। अनि यता तलतिर फेरि कोदो टिप्नु सकेका छैन। यस्तो छ ल, व्यस्त व्यस्त। तोरी ठिकै छ त नि, राम्रो छैन भनेको होइन
हजुर अनि माथिबाट त पुरै उ थियो त, अनि माथिबाट त खाली खाली देखिन्छ
तोरी। हँ हो को हो तोरी कति होला जस्तो छ?
होला। 25 मुरी
25 मुरी।
अम्बक सके
सन्तला पनि बढ्दैछ। अम्बो पैनाको यस्तो पनि हुन्छ जस्तो लागेको थिएन।
तोरी
ठिकै छ।
घिचेछ कुन चाहिँले
तोरीको तेल लाएर कपाल ठाडो भो।
घिचेछ घिचेछ अन्त गर्नु बेलामा
के गर्नुभएको तपाईँहरू? हजुर कतिको रहेछ?
चल्दैन।
हो के गरेको? खोयो त हेर त, खेलेको को छ रुखमा चाहिँ? आजे भन्छ। के खाएको? म पनि खाने। के खाएको भाइ? अङ्गुर। खै मलाई अङ्गुर त पाकेको रहेनछ, म पनि खाने अङ्गुर।
खानु आउनु गर्नु सक्दैन।
पहिले सानोमा खान्थ्यौँ हामी यस्तो
खाने अङ्कल
अङ्गुर खाऊ।
खाने
अङ्गुर भन्छ भाइ। भाउजू पार्टीहरूको जरेला हेर्नु पर्यो, कति साह्रो रहेछ। के खोजेको गुफाले?
किन म अलिक खन्दा खन्दा गरेर
वाक्कै लाग्यो मलाई, वाक्क लाग्छ
कति निकाल्नुभयो तपाईँले?
हजुर।
5 केजी जति निकाल्नु।
ए
अब भोलि खन्ने हो। त्यहाँ छ के जरेला पटपट्टि फुटेको
कहाँ? यहाँ यहाँ छैन है।
यता छ।
चिम्टे रहेछ नि त नि धेरै
यहाँ म करेलै लगाइदिनु पऱ्यो यो गरामा त बहिनी नाना म
भाइ पनि जानु
पुरै। लगाइदिनु लगाइदिनु।
सुँगुर चारेको
तर माटो राम्रै छ जस्तो छ त। यता लु म हिँडेँ। के त के कपाल
तपाईँ कान भयो काटको
काटेको छैन? हजुर खोइ मैले पनि हेरिनँ, यता हेर्नु त।
भिडियो गर्नुहुँदैछ।
खोइ अनुहार हेर्नु न, हेर न, बुढी भइसक्यो, पहिला जाने बेला भइसक्यो। अङ्गुर खाँदै बस्छ छोरी।
तपाईँले आन्टी ल्याउनु भएको छ र? तपाईँको पहिला
सन्तला फलाइ ल ठिक छ। मजुवा पनि, मजुवा लफाङमा पनि कफी चाहिँ एकदम राम्रो छ क्या। यो कफी चाहिँ रोप्नु पर्ने भयो।
यो के भन्दा कति अब?
यो बिक्री पनि हुन्छ अनि सुकाएर भुटेर कफी खाने। यो बोटमा पनि फलेको छ, यहाँ कस्ती बेचियो दिए। यो हाँगा भाँचिदिनु भएको कि भाँचेको यो चाहिँ? ए
अब
घर आमामा साग त प्राय साग, यो साग कति होला त, बाफ रे बाफ। यो घरको मान्छे कता जानुपर्छ? छैन यहाँ पनि मान्छे भेट्नु गाह्रो भयो गाउँमा। त्यही त नि कस्तो है, झोप्प छ त। रुद्रा केटो पनि पानी भर्नुभयो, तल पुगेर न न।
भयो। त्यहाँ स्कुल ती त अन्त ती पुता स्कुल त
ओ कमली डोल्नु हिँडेको
यहाँको मैले
गरेर
ए माथिको तुम्मा
पुपै काटिसक्नुभयो? ल नल काट्नु हुँदो रहेछ। आज गाउँ डुल्दै डुल्दै तलतिर हिँडेको हामी, एकछिन तल गएर आउँछौँ कान्छा दाइकोमा। घुम्दै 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 माइला दाइको घर आइपुग्यो। माइला दाजु विदेशमा। यस्तो छ ल, के छ हालखबर यता? नमस्कार ल, के छ हालखबर? ठिक छ ल, ठिक छ। के गरेछ रे? लो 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 भाइको माइली खुसिया खुसिया जस्तै देख्यो त नि।
त्यो त मान्छे होइन कि अरे के
भाउजू कता जानु?
बाटो लाग्यो।
हिँड्यौँ हामी।
मान्छे बोल्दै गाउँ डुल हुन्छ, मान्छे भेट्नु है गाह्रो छ।
खोइ भेट्यो, कहाँ भाग्यो यो माइली?
मान्छे पनि थिएन होइन,
अब कान्छा दाइकोमा जाऊँ। साँझ चाहिँ परिसकेको छ तर हामीले मान्छे भेटेको छैन।
भेटेको थिएन, त्यो पनि बन्द गाह्रो हुने भयो।
यहाँ पनि दाइ भाउजू हुनुहुन्न जस्तो छ,
ओह्रालो चाहिँ कुद्दैछ अरे अब उकालो जाने बेलामा चाहिँ
गोठतिर जानुभएको होला।
कहाँ भेट्नु घरमा?
के बनाउनु भएछ यहाँ?
त्यो पछि नजाउँ होला अब, त्यो नजाउँ।
दाजै भाउजू यस्तो काम व्यस्त। एभोकाडो चाहिँ हेरेर न त तल
कहाँ छ एभोकाडो?
ऊ त झरेछ दाइ, किन ढिलो गर्नुहुन्छ भनेको त यस्तो रहेछ त, डुल्दै डुल्दै पुरै।
यतैको दाँते ओखर थियो, के भयो मेरो चाहिँ अख्रक्क भइरहेछ। यहाँ चाहिँ अलिक मोटो भएछ। लाखा दाँते ओखर ढुङ्गा फुटाउनु हुँदैछ के हो त? आऊ है, आऊ है। दाइको माछा पोखरी
माछा छ
छ। एभोगाडो कालो भएछ खै, एउटा टिपौँ खानुहुन्न कि र यहाँ सुँगुर खोटेर झर्छ भन्नु। तर यहाँ यस्तो डल्लो छ कि
त्यो पाएको दाइ, पाएको हो।
लास्टै गोलो पाक्नु खोजेको, सिप्ताउनै पर्छ भोलि त। दामी फल्नु गोलो क्या। ल एउटा चोरियो एभोगाडो टिप्प त।
तोड्दिनु
भयो ल, मार्नु आउनुभयो भाउजू, मार्नुभयो अब।
चोपाउँछ क्या दिदीले। कहाँको भाउजू? कहाँको भाउजू?
यहाँ कान्छी भाउजू।
ए
हामी चाहिँ तल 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 स्कुल छेउमै आइयो, मझुवा बाँसबोटेको स्कुल तल हो हामी पढेको। को चिन्दिनँ त अनुहार पनि। खोइ त हेर त, कहाँ गइरहेको, कहाँ तल? ओ धमाधम दाजुहरू त ल। हिजो कता जानुभएछ भन्छु त। अह जाडो भयो। कहिलेसम्म हौ?
आज
भोलिदेखि लाग्छ फेरि।
हजुर
कहाँ गइरहेको अहिले?
डाँडा
पाडा चढाउनु।
होइन सारेको।
ए कान्छा दाइको घरमा चाहिँ बिदा मागेर हामी लाग्यो घरतिर, सर्टकट बाटो। उफ,
यता तपाईँको त सब उनी हो है, आफन्त आफन्त है।
मेरो आफन्त, तिम्रो चाहिँ के?
हजुर
तिम्रो चाहिँ के?
म तपाईँको अलिक घरको के माथि ऊ घर त्यति माथि है।
आइ अगाए म के भन्छ हो सानो मान्छेहरू?
यो चाहिँ के हो है? बाख्राको
बाख्राखोर सब खेतमा लानुभएको होला।
हिजो दाजु तलतिर आज गाउँ डुलेर आएको, गाउँ डुल्दै के छ दाजुभाइको हालखबर भन्दै
ठिकै छ। गोरु दाउनु पर्ने जाठोलाई भिजाएको भने
खेत बनाउनु हुने यो पनि।
होइन, खेत त यो नबनाउनु पर्तिर बनायो होइन।
प्याजको बिरुवा छ भने तपाईँकोमा बेच्ने बेला भयो? ए निस्क्यौँ है हामी। हस्, त्यहाँ तल्लो घर दाइले पनि सोध्नु हुँदै थियो, भाउजूले त्यहाँ तल्लो घर पनि सोध्नु हुँदै थियो कि। हेलो गाइज,
हेलो हेलो
के छ हालखबर?
ठिकै छ।
कस्तो मजाले फुलेको फुल। पुसै सन्चै हुनुहुन्छ
उइमा उइ उइ।
हो र?
कहिले आयो?
हिजो
ए धरानबाट आउनु भएको।
के छ हालखबर?
ठिक छ।
ठिक छ बाबै। खै ठिक छ बाबै? ठिक छ बाबै भन्नु नि त ल।
रुन आँटो।
हाँस्दैन पनि त।
कति दिनमा आयो?
9 दिन म टिपिदिन्छु। एकचोटि हाँस्देऊ त।
थोते।
सुन्तला पाकेर बोटैभरि छ सुन्तला चाहिँ।
खानु हुँदैन, खानु हुँदैन।
अनि हामी चाहिँ कति आँखा तिखो चिनिहाल्नु भएछ भन्दै कुरा गर्दै जान्छौँ नि फेरि। हजुर
अगाडिकोले पछाडिकोले चाहिँ सानो कान्छ भन्छु मलाई चाहिँ।
दुई गिलास दिनुभएको कहाँबाट?
खाने भए खाऊ न दुई गिलास चाहिँ के भयो त नि, छानेको छु नि।
ल, पानी अलिअलि तताउनु भएको हो फुपै?
अँ कान्छ, चिसोले त कस्तै पनि हुँदैन।
ए त्यही त नि, ठिक्कको।
होइन तुम्मा खाँदिनँ म, तुम्मा।
ल गाउँमा चाहिँ यो अब चारिमाको वासिन।
जाडोले कहाँ क्रपताङ्छ र चिसो त कस्तै हुँदैन क्या, तातो बनाउँदा कहाँ छ।
हजुर।
आज तातो पनि साह्रै भएन छ।
ए ल ल, धेरै तातो पनि हुन्छ नि त नि, फेरि झन् पिरिजान्छ।
ओ दुई गिलासमा त एक किलो खाने दुईले खाऊ न। अस्ति त पानी खाएर आएको म घरमा।
पानी नखाएको भए चाहिँ सक्थ्यो रहेछ।
हेलो गाइज,
नाना के गर्दै हुनुहुन्छ?
बसिरहेको छु।
अनि कहाँ जानु पर्यो?
बाजे हेलो हाई नमस्कार।
हजुर
खै यहाँ ढोक्नु पऱ्यो नि त।
कति दिन पछि पो भेटियो त हौ। लु।
ल भाग्यमानी नाति भाउजू यहाँ हेर्नु खोजेको म कति भयो यहाँ अलिक राम्री राम्री गोरी गोरी भएर आउनुभयो क्या?
कम्ती राम्रो भएको छैन।
हजुर म पनि गोरो गोरो भएर आएँ नि। Baby how are you? नबोल्ने थोती भयो क्या?
हजुर।
तुफा
ए तुपा
के छ हाल खबर? आइए
सुत्नुभयो क्या तुपा त? कति छिटो?
कति छिटो कहाँ जानुभएको थियो अघि? यतैबाट आएको थिएँ। ए भैँसी दुहुनु भयो? ल म चाहिँ घर आइसकेर पनि खाना पनि खाएर बिरुवाहरूलाई पानी भिजाउनु पर्ने थियो, पानी साह्रै। अनि अब चाहिँ सुत्नु पर्ने हुन्छ। जाडो छ एकदम, चिसो चिसो मौसम। ल सबैजनालाई धन्यवाद यतिसम्म भिडियो हेर्नुभएकोमा। ल फेरि अब अर्को भ्लगमा भेट हुने बाचा गर्दै अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। सबैजनालाई बाई बाई। ल।